जसरी अहिलेको सरकारले 50को नोट 100को नोट नयाँ छापिरहेछ नि, त्यसरी 500 र 1000को नोट छाप्ने, 6 महिनाको लागि पुरानो नोटलाई स्टक राख्ने, त्यसलाई नचलाउने, 6 महिनाको लागि त्यसलाई 1000को नोट र 500 नोट नयाँ छाप्ने। निर्वाचन सिद्धिएपछि पुरानो नोटलाई पनि फेरि चलाउने राष्ट्र ब्याङ्कले गर्यो भने निर्वाचनमा धाँधली हुँदैन, भोट किन्न पाइँदैन। भोट किन्न बन्द भयो भने धेरैजसो भ्रष्टाचारीको जमानत जफत हुन्छ। त्यही भएर अहिलेको सरकार, तत्कालीन सरकारले एउटा यो पनि नयाँ बुद्धि पुगाओस्। जसै 100को नोट र 50को नोट छापिरहेछ नि अहिले चाइनामा, त्यस्तै 500को नोट र 1000को नोट केही मात्रामा 3 महिनाको लागि छाप्ने, त्यो युज गर्ने, पुरानो नोटलाई स्टक राखिदिने, अहिले नचलाउने 6 महिनासम्मलाई, फागुन 31 गतेसम्मलाई त्यो पुरानो नोटलाई स्टक राखिदिने। अहिलेको सरकारले यदि राम्रो निर्वाचन गराउने भने त्यो पनि एउटा राम्रो हुनेछ। 500को नोट र 1000को नोटलाई पनि केही थान नयाँ छाप्ने र पुरानो 500 र 1000को नोटलाई स्टक राखिदिने। चैत वैशाखदेखि नयाँ पुरानो नोटलाई पनि राष्ट्र ब्याङ्कले सञ्चालनमा ल्याउने गर्यो भने निर्वाचनमा धाँधली हुँदैन, भोट किन्न मिल्दैन। नयाँ नोटमा त्यति अहिले स्टक नयाँ नोट गर्यो भने यो भ्रष्टाचारले त्यो पैसा चलाउन मिल्दैन। नयाँ नोट निकालेपछि तिनीहरूले त्यति पुरानो जो यिनले लुकाएको छ नि त्यो पैसा यिनले युज गर्नु मिल्दैन, चलाउनु मिल्दैन कि। त्यसैले माघ र पुस र माघमा छपाउने नयाँ पैसा 500 र 1000को नोट राष्ट्र ब्याङ्कले 2 महिनाको लागि चलाउने, छाप्ने, तर चैत महिनादेखि पुरानो पनि चलाउने, के थान मात्रामा नयाँ नोट छाप्ने गर्यो भने यो सरकारले देशमा भ्रष्टाचार, विकृति, भोट किनबेच पनि निषेध हुन्थ्यो र देशमा सही मान्छे देशले चुन्न पाउँछ, भोट किन्न मिल्दैन, पैसा बाँड्न मिल्दैन। त्यही भएर यो सरकारलाई मेरो एउटा सुझाव हो।